केटी मान्छेहरूले त्यस्तो भन्छ। म त यार के के सोचेँ त्यो जिन्दगीमा के के भयो आज भने जस्तो कि मलाई कसैले केही नै सिकाइदिएन, यत्तिकै बच्चा भयो। अन्त खुसी नै छ यार, लाजो नि लाजो यार, कच्चाहरू बच्चा भयो भनेर। But I'm very happy guys. के गर्नु, 10 वर्षपछि हो नि पाउनै पर्यो बिहा गरेर आएपछि होइन। कुरा त केही भएको भए त कस्तो हुन्थ्यो होला, त्यही भएर चिन्ता लिएको थियो नि त। अनि त्यसपछि अब लुगाएर बस्नु हुँदैन, धन्न केही भएको छैन रहेछ। अब चाहिँ मैले सबैलाई भन्नुपर्छ होइन, फेरि भोलि पर्सि नभनेर भनेपछि त के अरे आफै अलि के हुन्छ होला खै, आफै अलि नराम्रो हुन्छ भनेर अनि भनिदिएको। अनि खासमा धेरैजनाले चाहिँ कति छिटो भनिरहेको छ। हाम्रो बिहे चाहिँ 26 गते भएको नि त, मङ्सिरको 26 गते हाम्रो बिहे भएको। अनि त्यसपछि किन लाजाउनु होइन, अलिकति बुझाएको मान्छेहरूलाई किन हाँसै। अनि हाम्रो बिहे चाहिँ मङ्सिरको 26 गते भएको नि त। अनि मेरो मिन्स चाहिँ कति महिनावारी चाहिँ 5 गते भएको। अनि त्यसपछि अब जस्तै घुम्न पायो नि त, अब पुरै घुम्न पायो नि त होइन। अब अलिक मैले सोधेको डाक्टरलाई पनि यताउता घुम्न पाउँछ कि पाउँदैन, अब बच्चाहरू नि अब के हुन्छ पाउनै पर्छ के गर्नु भन्ने थियो। अनि घुमेर आउँदा हुन्छ, 21-22 दिनसम्म घुम्दा हुन्छ भन्ने कुरो गरेको थियो। त्यसपछि आएको थियो। पछि अनि महिनावारी भएन। अनि महिनावारी नभएको तपाईँको 3-4 दिनमै देखाउँदो रहेछ कि, एक हप्ता 3-4 दिनमै देखाउँछ, कुनै कुनैको चाहिँ 1-2 हप्ता मात्र देखाउँछ अरे। त्यो हुन्छ है। मान्छेहरू चाहिँ नबुझिकन ए कति छिटो बच्चा बसेको यस्तो यस्तो हुन्छ नि। मान्छेले के बुझेर कराउँछ अरे कि नबुझेर मान्छे भुक्छ अरे कि। त्यस्तो मान्छेहरूले चाहिँ मलाई के भन्नु छैन। एकदम मैले पनि युट्युबतिर हेरिरहेको हुन्छ नि त, महिनावारी रोकेर चाहिँ तपाईँको कोही कोही 4-5 दिनमै थाहा हुन्छ, एक हप्तामै थाहा हुन्छ है। प्रेग्नेन्सी किटबाट चाहिँ त्यतिमा थाहा हुन्छ। अनि त्यही मेरो बच्चाले चाहिँ पुरै कतिको महिना भएको जस्तो कमेन्ट हान्दो रहेछ कि मान्छेहरूले चाहिँ, कति छिटो ल यस्तो यस्तो रे, कति पो भएको होला बिचरा, भर्खर त 1-2 हप्ता भयो बच्चाले। अनि तर मलाई लागेको थियो 1-1.5 महिनापछि मात्र भनौँ जस्तो लागेको थियो, मैले कसैले नभनेर बस्यो। त्यसपछि बुढाले त्यत्रो गाडीले हान्यो अरे होइन, त्योपछि पिर भयो नि त मनमा, छोडिदियो अब भन्नै पर्छ भने। अनि नेक्स्ट भ्लगमा मैले खुलाइदिएको आजको भ्लगमा। यस गाइस, म चाहिँ प्रेग्नेन्ट छ, अन्त I'm very happy. कसरी थाहा भएको रे? महिनावारी नभएपछि एक हप्तामा तपाईँले टेस्ट गर्नुभयो भने पनि थाहा हुन्छ, तर पानीको मात्रा चाहिँ धेरै चाहिँदो रहेछ होइन। स्टार्टिङमा चाहिँ चेक गर्दाखेरि चाहिँ प्रेग्नेन्सी किटबाट चेक गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अर्को एउटा धारको चाहिँ अलि राम्ररी त्यो हुन्छ नि देखाउँदैन रहेछ कि। अनि फेरि मैले भोलिपल्ट चाहिँ धेरै पानी खायो, अनि बिहान मर्निङमा चेक गर्दा राम्रो हुने रहेछ। सासु आमालाई भन्नुभयो अरे, सबैलाई थाहा छ अहिले त हाम्रो यताको रुममा फ्यामिली सबैजना ह्याप्पी छ। अनि मान्छेले कमेन्ट गर्ने भनेको आफू जस्तो छ, मान्छेले मान्छेको चरित्रमा हात औँला उठाउँछ नि होइन, उसको चरित्र जस्तो छ नि उसले त्यस्तै बोल्ने हो, त्यसरी नै उठाउने हो के। के मतलब त नि, कसले जोसुकैले जेसुकै भन्नुहोस् होइन। हिजो एउटा बहिनीले भन्दै थियो के यस्तो बेला नि के भ्लग गरेर आएको रे, भ्लगर हो बहिनी, घमण्ड गरे होइन भनिदिएको हो नि त होइन। के भ्लगर होइन त, अलिअलि सानोतिनो भ्लगर हो नि त म त, बनाउँछु त अन्त सुख पाए नि दुःख पाए नि हल्का कुराहरू सेयर गर्छु। मान्छेको जस्तो नेगेटिभ त्यो पैसै छाप्नको लागि भिडियो बनाएर चाहिँ हिँड्दैन ल। हामी पनि सानोतिनो सानै भए पनि भ्लगर हो हामी पनि, घमण्ड गरेको होइन, सानो भए पनि भ्लगर हो। यस गाइस, त्यही भएर बनाउँछ नि। किन बनाउँछ? तिम्रो नजरमा पैसा छाप्न बनायो, बुढालाई गाडीले हानेको छ, बुढी भ्लग गर्छ, किन नबनाउनु त मान्छेले होइन? किन बनाउँछ थाहा छ? मेरो भिजामा किन बनाएको मलाई थाहा छ? दुःख सेयर गर्यो भने अलिकति भए नि घट्छ, हल्को हुन्छ। सुख सेयर गर्यो भने, अलिक खुसी सेयर गर्यो भने, सुख सेयर गर्यो भने अलिकति घट्छ, हल्का हुन्छ भन्ने कुरा तिम्रो दिमागमा छैन रहेछ नि। पैसैको लागि ए युट्युबमा भ्लग बनाएको रे भन्छ क्या। अन्त कस्तो अचम्म लाग्छ मलाई। कति मान्छेले म्यासेज गर्छ, मैले 1-2 दिन भ्लग गरेन भने त अस्ति अस्तितिर बिरामी भएर पुरै भ्लग गरेन, कति मान्छेले म्यासेज गरे, कति मान्छेले कमेन्ट गर्दै थियो भ्लग चाहियो भ्लग चाहियो भनेर। मैले उहाँहरूको लागि बनाएको, तपाईँले हेर्ने मान्छे छैन भने नहेर्नुहोस्, कसैले कारकाप गरेको छैन। Okay guys, I'm very happy. अलिकति जति खुसी छ नि त्यति नै डर पनि हुँदो रहेछ होइन।
मैले पनि धेरै नयाँ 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 कुराहरू सिक्दैछ जिन्दगीमा होइन। पहिलोचोटि आमा बन्दैछ अनि कसरी पो पाउने होला भन्ने पुरै त्यसको डर त अब मलाई मात्र हुन्छ कि खै अरूलाई पनि हुन्छ थाहा छैन। कस्तो डर हुँदो रहेछ कि अहिलेदेखि डर लाग्न थालिसक्यो। कसरी पाउँछ होला मान्छेहरूले है, फर्स्ट टाइम भएर होला डर लागेको। जे पाइ त्यही पोजिसनमा सुत्नु पनि हुँदैन होइन। मैले त राम्रो राम्रो कुराहरू सेयर गरेको, कतिपय अब म सँगसँगै कतिजना तपाईँहरू हेरिरहेकोहरू पनि कतिजना प्रेग्नेन्ट हुनुहुन्छ होला होइन। अब हामी आङ परेर यसरी सुत्नु हुँदैन रे भन्छ, युट्युबमा हेरेको मैले, यसरी सुत्नुपर्छ कसम होइन। हिजो राति यतापट्टि फर्केर सुतेको थियो, अन्त भयो नि त्यो अहिले तपाईँको 3 महिनासम्म चाहिँ एकदमै खतरा खतरा हुन्छ अरे कि बच्चाको लागि चाहिँ। अब बच्चा चाहिँ खेर जान पनि सक्छ है, त्यही भएर आमा चाहिँ धेरै बच्चा पेटमा आएपछि चाहिँ धेरै दौडिने, धेरै त्यो पेट बस्दाखेरि पनि अरू बेला जस्तो फ्याट्याक्क बस्ने, उठ्दाखेरि पनि झुरुक्क उठ्ने गर्नु हुँदैन होइन। भलै पेट ठुलो नभए पनि बिस्तारै बस्ने, रिल्याक्स पाराले बिस्तारै उठ्ने, सुत्दाखेरि पनि उल्टाइ पल्टाइ गर्नु हुँदैन अरे होइन। अनि यतापट्टि फर्केर सुत्नुपर्छ भने यतापट्टि फर्केर सुतेको यो कस्तो दुखिरहेछ, बिस्तारै बानी बसाल्नु पऱ्यो नि त होइन। मैले सोचेको 3-4 महिना नभएसम्म सेयर नगरौँ भन्न सोचेको, यार पेट देखिहाल्छ नि 3-4 महिनामा त। अनि सेयर गरेकै ठिक हो, जस सेयर गर्नुपर्छ जस्तो लाग्यो, मैले सेयर गरिदियो। कति चाँडो भयो है रे। हजुर हेलो नमस्ते रे। हाम्रो बिहे भएर लगभग अब त्यस्तै 1 महिना 16-17 दिन भयो कि, लगभग 1.5 महिना 2 महिनामै लाग्न लागिसक्यो होला। हेलो नमस्ते टस्टले। होइन मैले त राम्रो कुरा भनेको, आफूले राम्रो काम गर्दाखेरि पनि होइन, राम्रो कुरा गर्दाखेरि पनि कस्तो मान्छेलाई पच्दैन थाहा छ, जो खुद नराम्रो छ नि त्यसलाई पच्दैन। त्यही भएर सबैले बुझाइराख्नु, सम्झाइराख्नु, रिप्लाई दिइराख्नु मलाई जरुरी लाग्दैन। अनि धेरै धेरै धन्यवाद सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। यस गाइस फाइनली मैच्याङको बिहा भयो होइन। बिहा भएर नि अब हुन्छ नि के चाहिँ पाउँछ होला जस्तो फिल हुन्छ घरिघरि चाहिँ, के पाउँछ होला यार, जे पाए नि पाओस् होइन। आफ्नो मान्छेले भन्दा चाहिँ अलिक चित्त दुख्छ नि है मान्छेहरूले, कतिले अलिक कोही कोहीले त घोचेरै भन्दैछ, ए तैँले यो पाउँछ, ए तैँले त यो पाउँछ होला, जे पाए नि पाओस् न होइन। आमा, मेरो आमाले नि थाहा भयो होला, मलाई फोन गरेर भन्नु पनि लाज लाग्यो। अन्त मलाई त छोरा पनि बराबर छोरी पनि बराबर, जे पाए नि म त खुसी छ। यो वर्षमा मैले हिजो भने नि, यो वर्षमा छोरी पाएँ भने 3-4 वर्षमा त छोरा चाहिन्छ। यो वर्षमा छोरा पाए पनि होइन, 3-4 वर्षपछि वा 2-3 सालपछि त छोरीको रहर लाग्छ। अब जेसुकै पाओस्। सोधै हो गाइस, अनि धेरै धेरै खुसी छ, जुनसुकै पाओस्। अब त्यही हो साथीहरू, राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस् होइन। हेलो कङ्ग्रेचुलेसन मैच्याङ। त्यसो फुल भ्लग चाहिँ मैच्याङ युट्युब च्यानलबाट आइसकेको छ, जसमा चाहिँ मैले सम्पूर्ण मेरो युट्युब फ्यामिली अनि च्याङबालाई सरप्राइज दिएको थियो म प्रेग्नेन्ट छु भनेर। अनि सो न्यू भ्लग आइसकेको छ, 2025 जनाले हेरिराख्नु भएको छ, सबैजना गएर हेरिदिनु होला। साथै अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. त्यही हो, राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। मलाई सोचेर म त आजकल आफ्नै काममा बिजी हुन्छ कि होइन। अब सधैँभरि त्यो मोबाइल झुन्डाइराख्ने, त्यो मोबाइल खेलिराख्ने कुरा त हुँदैन, आफ्नै काममा बिजी हुन्छ। कति मान्छेले फोन गरिरहेको हुन्छ, कति मान्छेले त्यो मेसेज गरिरहेको हुन्छ। मैले त आफ्नै आफन्तहरूसँग नि बोल्नु छोडिदिएको कि, पर्ने बेला दुःख पर्ने बेला कसले के हेरेछ र होइन। मैले खुवाउन्जेल, मैले दिउन्जेल सबैजना मसँग टाँसेर आउँछ, आ बहिनी आ दिदी ए भनेर आउँछ मलाई। त्यही भएर मैले त गर्दैन, मलाई पर्दा कसले के गरेछ र गर्ने बिचरा। मलाई पर्दा सहयोग गर्नेहरूलाई पनि म बोल्नु पाएको छैन, फेरि कतिको चित्त दुख्ला है। मलाई पर्दा एकदम सहयोग गर्ने, के भन्छ, हातमा हात थाम्दिनेहरूसँग पनि मैले बोल्नु पाएको छ। यति बिजी यता लेकमा अब कहिले नेट हुँदैन, कहिले के हुँदैन गाइजहरू, त्यस्तै हो।
बधाई छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। So please everyone subscribe to my YouTube channel. So अहिलेसम्म पनि मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्। अनि यो बेला चाहिँ एकदम त्यो अब 18-19 दिन गतेतिर जानुपर्ने छ हस्पिटलतिर। त्यो बेला चाहिँ के अरे त्यो भिडियो एक्सरे त्यो गर्न सकेँ। फेरि म पनि 12सम्मै पढेको होइन, म जति त्यो हुन्छ नि, म मान्छेले तिम्रो त पढाइ त छैन है भन्छ, न गाइस म त 12सम्म पढेको हो। अनि कतिको चाहिँ के भन्छ अरे भन्दाखेरि बच्चा हुन्छ नि, कतिको पाठेघरभन्दा चाहिँ अलिकति बाहिर बसेको हुन्छ अरे, कतिको बच्चा बाहिर बसेको हुन्छ अरे, कतिको भित्रै बसे त राम्रै हो, अलिकति बच्चा बाहिर बसेको छ भने चाहिँ गाह्रो हुन्छ। पछि चाहिँ बच्चा ठुलो भएपछि आमालाई एकदम खतरा हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँहरू पनि प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ 6 हप्तामा चाहिँ होइन, 6 हप्तामा चाहिँ तपाईँले चाहिँ के भन्छ त्यो भिडियो एक्सरे गरेर हेर्दा राम्रो हुन्छ, एकदमै राम्रो। मैले पनि नयाँ कुरा सिकेको, अस्ति भर्खर थाहा भएको। बच्चा भित्रै छ, हुनुपर्ने ठाउँमा छ, अनि बच्चा सेफ्टी छ भने चाहिँ त्यसपछि चाहिँ अनि ढुक्क भयो नि त। त्यसपछि त अब त्यो हुन्छ नि तपाईँको 3-4 महिनापछि गर्दा नि भयो। एडमिट तपाईँ एकदम धेरै एक्साइटेड हुनुहुन्छ भने ओभर एक्साइटेड हुनुहुन्छ, ल मेरो बेबी चाहिँ के होला, के भन्छ अरे त्यो छोरा होला कि छोरी होला भनेर त्यो अलिकति नराम्रो भन्छ मान्छेहरूले हेर्नु चाहिँ। तर I think तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ 3-4 महिनामा पनि हेर्न मिल्छ रे है। तर त्योभन्दा अगाडि चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ बच्चा आफू प्रेग्नेन्ट छु भन्ने कुरो थाहा भएपछि होइन, अब छिटै तपाईँको छिटै भिडियो एक्सरे गऱ्यो भने देखिँदैन। त्यो भएको कारणले चाहिँ आफ्नो बच्चा चाहिँ सेफमा छ कि छैन त भनेर त्यो हेर्नुको लागि चाहिँ तपाईँले चाहिँ 6 हप्तापछि वा 6 हप्ताभन्दा अगाडि चाहिँ अलिक देखिँदैन अरे, 6 विकमा चाहिँ तपाईँले गएर भिडियो एक्सरे गरेको एकदम राम्रो। त्यसपछि चाहिँ अब डक्टरले पनि तपाईँहरूलाई भन्छ नि त होइन, तपाईँको बच्चा चाहिँ ठिकमा छ भनेर। हो, त्यही गर्नु बाँकी छ मेरो चाहिँ। अनि डर चाहिँ त्यही कुराको लाग्छ कि के कारणले बच्चा बाहिर बसेको छ भने चाहिँ रिमुभ गर्नुपर्छ अरे कि, पछि आमाको ज्यानलाई खतरा हुन्छ भन्छ होइन। त्यो भएको कारणले हेर्नुपर्छ। मैले त राम्रो कुरा सिकाएको, अहिलेसम्म के नराम्रो कुरा सिकाएको छ र मैले तपाईँहरूलाई छ त के नराम्रो बोलेछ त्यस्तो त लाग्दैन। कहिलेकाहीँ त त्यो हुन्छ नि, पुग्छ होला होइन। धेरै केयर गर्नु आँगा रे, केयर भन्दा नि यो यताउता उठ्ने बस्ने हिँड्ने चाहिँ गर्नु नहुने रहेछ कि। मलाई त कति गाह्रो हुन्छ कहिले त पेट दुखेर यार। हिजो बिहान अस्ति रातदेखि हिजो बिहानसम्म कस्तो पेट दुख्यो कि। त नि पेट दुख्छ, त नि पेट दुखेर यार। खाना चाहिँ अहिलेसम्म खाना मनै लागेछ। अनि अहिले चाहिँ मलाई हल्का खानाको स्वाद पनि आएको छैन। अन्त त्यही हो साथीहरू है, मैच्याङ चाहिँ फाइनली प्रेग्नेन्ट छ। अनि न्यू भ्लग हेर्नु होला मैच्याङ युट्युब च्यानलमा गएर राम्ररी बस्नु होला है। मलाई चाहिँ त्यो एउटा मात्र पिर छ कि अब त्यो बेबी चाहिँ ठिक ठाउँमा छ कि छैन। कहाँ 6 विक त भएको छैन नि, धेरै भए 2-3 हप्ता भयो होला, 2-3 हप्ता भयो कि त्यस्तै होला। कति विक भयो अरे, त्यस्तै 2 त नभनौँ 3 त्यस्तै हप्ताको होला सायद। म त्यस्तो छैन होइन। अब मैले बच्चा पाएँ, भोलिको दिनमा पाएपछि कोही मान्छे छोरा भयो भनेर खुरखुर खुसी होला, कोही छोरी भयो छ्या भनेर दुखी होला। मलाई के मतलब, कसैको खुसीको लागि पाएको हो र बच्चा भनेको चिज होइन। बिहा गरेपछि अब नपाएर बस्दा नि कस्तो अलिकति हुन्छ नि, कस्तो लाग्छ नि, रहर पनि त लाग्छ होइन। कति छिटो रहर गरेको चाहिँ नभन्नु होइन। अब त्यो रहर गर्दैमा बच्चा भन्ने चिज सबैको बच्चा सबैको हुन्छ भन्ने पनि हुँदैन। त्यो कुरा चाहिँ मैले मेरै गाउँठाउँबाट सिकेको होइन। हाम्रै गाउँघरतिर कति मान्छेको बच्चा छैन, राम्रो कुरा गर्दा कसैले पच्दैन भने मलाई त्यो हुन्छ नि, त्यो नकारात्मक सोचाइ भएको व्यक्तिहरूसँग बोलेर उनीहरूले सोधेको कुराहरूको जवाब दिएर मलाई त्यो बस्नै मनै लाग्दैन क्या साथीहरू, साँच्ची भनेको। कोही मान्छेको हुन्छ नि सकारात्मक सोचाइ छ, ऊ मान्छेले राम्रो बोल्छ, उसको गर्ने व्यवहार राम्रो छ, बोल्ने हुन्छ नि त्यो बोली राम्रो छ भने चाहिँ म बोल्छु, नभए त मलाई मतलब छैन त्यस्तो यस्तो मान्छेहरूको। हेलो हेलो, कति राम्रो कुरा गर्नुभएको रे। अब मैले जिन्दगीमा केही नयाँ कुराहरू सिक्दैछ होइन, नयाँ कुराहरू हुन्छ नि मैले भोग्दैछ भने त त्यो कुराहरू चाहिँ अब मैले भोगेपछि त थाहा हुन्छ नि त, त्यो कुराहरू सेयर गरेको नि। त्यही हो साथीहरू, यस्तो बेला चाहिँ धेरै मोबाइल नचलाएकै राम्रो हो, तर चलाउँ चलाउँ मन लाग्छ अन्त। पछि पछि चाहिँ त्यो आमाले के भन्छ अरे, तर मेन भनेको एकदम चिल हुने हो क्या, छोथ्यो कि यताउता दायाँ बायाँको कुरा हुन्छ नि त्यो सुन्ने पनि होइन होइन। अब खालो त हक्क लागिहाल्छ नि, ए तेरो अनुहारबाटै थाहा छ तैँले छोरी पाउँछ, ए तेरो यस्तो छोरी ए मान्छेहरू भन्छ नि। अब त्यो भन्ने मान्छेहरू घरमा पनि हुन्छ, समाजमा पनि हुन्छ, आफन्तहरूमा हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ हामी जति पनि जना भन्छ नि, अब दिदीबहिनीहरू, म पनि प्रेग्नेन्ट छु, तपाईँहरू कोही होला भिडियो हेरिरहेको, अहिले लाइभ हेरिरहेको मध्ये होइन, तपाईँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्तो बेला अरूको त्यो नकारात्मक त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, इग्नोर के। सकेसम्म तपाईँ बरु आरामले घरमै सुत्ने होइन, धेरै सुतेर पनि नबस्नु, आरामले सुत्ने, आफूले एकदम पोसिलो पोसिलो खानेकुराहरू खाने, हेल्दी हेल्दी चिजहरू खाने होइन, आफू चाहिँ हल्का घरको हल्का होइन सानोतिनो कामहरूमा बिजी हुने। अर्कोको त्यो हुन्छ नि त्यो अब आफू पाउने भइसकेपछि त्यो हुन्छ नि त्यो मान्छेहरूको भिडमा गएर कुरा सुन्यो भने त्यस्तै कुरा आउँछ कि, त्यस्तो त्यस्तो कुराहरूले मन पनि हुन्छ नि दुख्छ कि, त्यस्तो त्यस्तो कुराहरू सुन्ने होइन कि, त्यो पुरै त्यो आइमाईहरूसँग भेला भएर बस्ने होइन कि होइन।